Hello everyone, what's up and welcome back. आज एकदम महत्त्वपूर्ण भिडियो हुनेवाला छ CSS units है। म एउटा के कुरा भन्न चाहन्छु भने CSS सिलेक्टरहरूलाई चाहिँ नभुल्ने, कसरी सिलेक्ट भएको छ हैन डाइरेक्टली। अनि अर्को कुरा, त्यस्तो बढी सबै सिलेक्टर त बढी प्रयोग हुन्नन्, अलिकति बेसिक चार पाँचवटा चाहिँ त्यस्तै प्रयोग चाहिँ हुन्छ, अरू चाहिँ कहिलेकाहीँ अक्कल दक्कल प्रयोग चाहिँ हुन्छ। त्यो पनि हामीले हेरिन्छ कहाँ प्रयोग हुन्छ, कसरी प्र्याक्टिकली गर्दाखेरि हैन, जो हामीले बनाउँछौँ मेरो वेबसाइट। ल आज हामीले CSS युनिट्सको बारेमा चाहिँ पढ्छौँ। अब CSS unit भनेको के हो भने, अब CSS मा कुनै पनि मेजरमेन्ट गर्नु पर्यो हैन, हाइट विड्थ दिनु पर्यो, कुनै पनि भ्यालु दिनुपर्छ भने डाइमेन्सनहरूको त्यहाँ हामीले नम्बरहरू लेखिन्छ। अब यसमा CSS मा युनिटहरू दिएको छ, पिक्सल, ऱ्याम हैन, एम। अब चाहिँ के हुन्छ, तिनलाई प्रयोग गरेर हामीले चाहिँ त्यहाँ भ्यालु दिने हो, त्यसको बारेमा आज चाहिँ पढ्छौँ हैन। मेजर जुन लेन्थ छ, हाइट हुनु, विड्थ हुनसक्छ, जे हुनसक्छ हैन, मेजरमेन्टहरू चाहिँ फन्ट साइज त्यसलाई चाहिँ डिस्क्राइब गर्ने, स्पेसिफाई गर्ने तरिकाहरू चाहिँ CSS मा धेरै छ हैन। अनि तिनी कुराहरू अब हामीले हेर्छौँ है। व्हाइट स्पेस हुनु चाहिँ भएन, 50 पिक्सल छ भने 50 र पिएक्स, पिक्सलको पिएक्स हुन्छ, त्यो जोडिएकै हुनु पर्यो है। ल लेन्थ भनेको चाहिँ एब्सोल्युट छ, एउटा रिलेटिभ छ। एब्सोल्युट भनेको चाहिँ फिक्स हुन्छ, जुन चाहिँ स्क्रिनको विड्थमा डिपेन्ड गर्दैन। रिलेटिभ हुन्छ, कस्तो हुन्छ भने स्क्रिनको विड्थ अनुसार चाहिँ चेन्ज हुने लेन्थहरू भनेको युनिट भनेको रिलेटिभ युनिट हो। एब्सोल्युट चाहिँ चेन्ज हुन्न अर्को भ्यालुसँग, रिलेटिभ चाहिँ अर्को भ्यालुसँगको आधारमा चेन्ज चाहिँ हुन्छ। एब्सोल्युट लेन्थ युनिट भनेको। अब एब्सोल्युट भनेको चाहिँ यहाँ दिएको छ है। एब्सोल्युट कुन कुन छन्, पिक्सल, सेन्टिमिटर, इन्च र पिटी चाहिँ हाम्रो के हुन्, एब्सोल्युट हुन्। यो कहिले पनि चेन्ज हुँदैन, यो के रहन्छ, इफेक्टिभली सेम रहन्छ हैन। यो चाहिँ ब्राउजर अनुसार चाहिँ चेन्ज चाहिँ हुन्न। हेर, मिलिमिटर भनेको एमएम भनेको, अनि फन्ट साइज यसको चाहिँ 10 mm भनेको, 1 मिलिमिटरमा चाहिँ 1 सिएमको यो 10वां भाग हो 1 मिलिमिटर भनेको है। र सिएम भनेको चाहिँ 10 मिलिमिटरको 1 सिएम हुन्छ। 1 सिएममा 37.8 पिक्सल हुन्छ भनेको 25/2 डिभाइड बाई 64 इन्च हुन्छ कि। 1 क्यू भनेको चाहिँ क्वार्टर मिलिमिटर भनेको 1 सेन्टिमिटरको 40 तिहाई हिस्सा भनेको चाहिँ 1 क्यू हुन्छ। अनि इन्च भनेको रिफर टु the inch. हाम्रो चाहिँ इन्चेसमा मेजरमेन्ट डिफाइन गर्नु चाहिँ आइएन प्रयोग चाहिँ हुन्छ। अब पिटी भनेको रिफर्स टु पोइन्ट। अब पोइन्टमा चाहिँ यसले स्पेसिफाई गर्छ मेजरमेन्टहरूलाई। रिफर्स टु पिसी भनेको पिकाज, मेजरमेन्ट पिकाजमा। यसको चाहिँ पछि उहाँ हेर्न सकिन्छ यसको भ्यालु कति हुन्छ भनेर। 1 पिटीको भ्यालु कति हुन्छ, 1 इन्चको हेर 2.54 सिएम हुन्छ, 96 पिक्सल हुन्छ हैन। 1 पिटीको कति हुन्छ, 1/72, 1 divide by 72 of the inch भनेको एउटा इन्चको 72वां हिस्सा भनेको 1 पिटी हो। एउटा इन्चको छठा हिस्सा 6 भाग लाउँदा को हुने एक भाग भनेको 1 पिसी हो है। अब पिक्सल्स भनेको, पिक्सल भनेको 1 पिएक्स भयो के अरे, पिक्सल 1 पिक्सल भनेको पिएक्स भयो के अरे हैन। पिक्सल भनेको चाहिँ एउटा इन्चको 96 भाग लाउँदा हुने एउटा भाग चाहिँ के हो, 1 पिक्सल हो भनेको छ है। ल एब्सोल्युट युनिट चाहिँ प्रोजेक्टको लागि भेलेबल हुन्छ, जहाँ चाहिँ रिस्पोन्सिभनेस चाहिँ धेरै प्रायोरिटी हुँदैन। रिस्पोन्सिभनेस भनेको चाहिँ हाइट विड्थ अनुसार, स्क्रिन साइज अनुसार चाहिँ हाम्रो डिजाइन चेन्ज हुन्छ नि त, हामीले त्यो कुराहरू यहाँ फरक पर्दैन। त्यो चेन्ज नहुने ठाउँमा चाहिँ हैन, जहाँ त्यति महत्त्व हुन्न नि त्यहाँ चाहिँ हामीले एब्सोल्युट लगाउने। अब रिलेटिभ भनेको चाहिँ हामीले हेर्छौँ अहिले तिन युनिट हुन्, हामीले ख्याल गर्ने आफैले, एमएम, सिएम, इन्च, क्यू भनेर। यो नोटहरू पनि हुन्छ, हुन त गाह्रो हुने कुरा भएन। ल रिलेटिभ भनेको चाहिँ एउटाको लेन्थसँग अर्को चाहिँ सम्बन्धित छ भने त्यसलाई हामीले रिलेटिभ भनिन्छ। एम, एक्स, एलएच र भिएच भनेको छ। अब यसको बारेमा हामीले पढ्छौँ। रिलेटिभमा एम भनेको चाहिँ relative to the font size, font साइजसँग एउटा रिलेटिभ हुन्छ कि जति फन्ट साइज छ त्यसको कति भन्ने छ। अब जस्तो फन्ट साइज 10 बनाइयो भने त्यसको चाहिँ 4 एम भनेको फन्ट साइजको 4 गुणा। यहाँ नत्र नि होला, यदि त्यो नभएको यहाँ लेखेको हुन्छ अहिले है, त्यससँग सम्बन्धित हुन्छ, बुझ न। अब इएक्सले चाहिँ अहिले करेन्ट फन्टको हाइट अनुसार, सिएचले चाहिँ relative to the width of 0, यो चाहिँ विड्थ जिरोको विड्थसँग चाहिँ सम्बन्धित हुन्छ। ऱ्यामको चाहिँ रुट एलिमेन्टको फन्ट साइजबाट हेर्छ यसले हैन, रुट एलिमेन्टको जुन फन्ट साइज छ त्यस अनुसार।
अनि एलएच भनेको चाहिँ लाइन हाइट द्वारा हुन्छ हेर्छ हैन। आरएलएच भनेको चाहिँ रुट एलिमेन्टको लाइन हाइट भयो। भिएच भनेको चाहिँ भ्यू पोर्टको हाइट भयो हैन, height of the view port भनेको छ। 1 भिएच भनेको जुन भ्यू पोर्ट हुन्छ त्यसको चाहिँ 100 वटा टुक्रा गर्ने भने एउटा टुक्रा भनेको। भिडब्लु भनेको भ्यू पोर्टको विड्थ भयो के अरे, भिएच हाइट, भिडब्लु चाहिँ विड्थ भयो। भिमिन भनेको चाहिँ हाम्रो चाहिँ relative to the smaller dimension of the view port, अनि it is relative to the smaller dimension, view पोर्टको smaller डाइमेन्सनसँग सम्बन्धित हुन्छ। 1 भिमिन भनेको 1% हो, जस्तो 1/100 हो, भ्यू पोर्टको स्मलर डाइमेन्सन हो। अनि भिम्याक्स भनेको चाहिँ के हो भने लार्जर डाइमेन्सन, भ्यू पोर्टको लार्जर डाइमेन्सनसँग चाहिँ सम्बन्धित हुन्छ हैन, डाइमेन्सन हो larger dimension, V min smaller V, अनि भिम्याक्स भनेको लार्जर डाइमेन्सनसँग सम्बन्धित हुन्छ। भिबी भनेको चाहिँ relative to the size of initial containing block in the direction of the root element block axis भने ए भनेको भिबी भनेको चाहिँ इनिसियल जुन ब्लक हुन्छ, पहिलो ब्लक जुन चाहिँ हाम्रो रुट एलिमेन्टको ब्लक एक्सिसमा हुन्छ नि, त्यो पहिलो ब्लकको सम्बन्धमा भनेको भिबी भनेको। अनि भिआई भनेको चाहिँ इनलाइन एक्सिसको कुरा गर्यो, इनलाइन एक्सिसको डाइरेक्सनमा भएको पहिलो ब्लकको आधारमा भनेको छ। एसभिडब्लु भनेको चाहिँ width and height of the smaller view पोर्टको width र हाइटसँग सम्बन्धित हुन्छ भिडब्लु र भिएच भनेको। अनि एलभिडब्लु एलबिएच भनेको लार्जर भ्यू पोर्टसँग चाहिँ सम्बन्धित हुन्छ। अनि डिडब्लु भनेको चाहिँ डाइनामिक भ्यू पोर्ट सम्बन्धित चाहिँ हुन्छ है, डिभिडब्लु डिभिएच। अब यो प्र्याक्टिकल्ली गरे पार हामीलाई थाहा हुन्छ, नत्र त्यति बढी चाहिँ हाम्रो अरू भिमिन भिम्याक्स हैन, भिएच अनि भिडब्लु एक्सएम यिनी अलिकति युज हुन्छ नै, त्यो हामीले हेर्छौँ अहिले जतिखेर हामीले प्र्याक्टिकल गर्छौँ यसको बारेमा। हेर है, फन्ट साइज, युनिट ऱ्याम सबै चाहिँ हाम्रो बताएको छ है। ल यति नै थियो। अब यसलाई हामीले त्यति अहिले प्र्याक्टिकल्ली अलि गरेनौँ, मलाई लाग्छ त्यस्तो बढी यसमा चाहिँ भर्खरै प्र्याक्टिकल गर्नुभन्दा जब हामीले यो त अलिकति पढ्यौँ, जब हामीले यसलाई लेआउट बनाउँछौँ नि, डिजाइन गर्छौँ, त्यतिखेर यसलाई प्र्याक्टिकल्ली गरेर हेर्दा एकदम राम्रो होला भनेर मैले अहिले युनिटको बारेमा मात्र भने। प्र्याक्टिकल गर्न ट्राई गर्न सक्नुहुन्छ, यहीँ सबै यहीँ छ, रोकेर भिडियोलाई पज गरेर हामीले गर्न सकिन्छ है, हामीले चाहिँ गर्न सकिन्छ। अब यसको बारेमा खोज्न पनि सकिन्छ प्र्याक्टिकल्ली, हामीलाई यसको चाहिँ एन्सर चाहियो भन्ने पनि। भिएच भनेको भ्यू पोर्टको हाइट अनुसार हुन्छ, भ्यू पोर्टको विड्थ अनुसार हुन्छ, पर्सेन्टेजमा हामीले दिन मिल्छ कि 4 भिडब्लु भनेको भ्यू पोर्टको फोर्थ, फोर चार भागको एक भाग होइन, यो जस्तो भ्यू पोर्ट जति छ त्यसको 4 गुणा भन्न खोजेको कि यो होइन। ल ठिकै छ, यो भनेको त्यही नै हो। अरू त यसमा के छ भने अरू कुनै छ भने यसले भन्छ कि यसरी बताउँछ कि 1 भनेको 1% हो भनेर होइन। हेर 4 भन्ने 4 भिएच भनेको 4% हो भनेको, 4 गुणा होइन है, यसमा हो 4 गुणा त। भिबीको कुराहरू भयो, अरू सबैको त्यस्तै हो, पर्सेन्ट अनुसार नै हुन्छ। ल आजको भिडियो मैले यही एन्ड गरेँ। केही कन्फ्युजन भयो भने प्र्याक्टिकल्ली चाहिँ देखाउने हो भने म देखाइदिन्छु है।